नमस्ते। आज हामी नेपाल एसबीआई ब्याङ्कको वित्तीय अवस्थाको गहिरो विश्लेषण गर्दैछौँ। खास गरी हामी जस्ता साधारण लगानीकर्ताको आँखाबाट यो ब्याङ्क कस्तो देखिन्छ, त्यसमा केन्द्रित हुनेछौँ।
अब सबैभन्दा ठूलो प्रश्न यही हो, के नेपालको सबैभन्दा सुरक्षित भनेर चिनिने यो ब्याङ्कमा लगानी गर्न अहिले सही समय हो त? आउनुहोस्, तथ्यहरू केलाएर यसको जवाफ खोज्ने प्रयास गरौँ।
ल, सुरुमै कुराको निचोडमा जाउँ है त। नेपाल एसबीआई ब्याङ्क एउटा सुरक्षित र स्थिर स्टक हो, जसले तपाईलाई नियमित आम्दानी दिन्छ। तर यदि तपाईँ छोटो समयमा ठूलो नाफा खोज्दै हुनुहुन्छ भने यो सायद तपाईँको लागि नहुन सक्छ। अब हामी यो निष्कर्षमा कसरी पुग्यौं, त्यसको पछाडिका कारणहरू एक एक गर्दै हेरौँ। सबैभन्दा पहिले यसको सुरक्षाको जग के हो, त्यहीँबाट सुरु गरौँ। आखिर के कुराले चाहिँ नेपाल एसबीआई ब्याङ्कलाई यति धेरै सुरक्षित मानिन्छ?
आजको बजार मूल्य हेर्ने हो भने ब्याङ्कको एउटा सेयरको भाव 417 रुपैयाँ 90 पैसाको हाराहारीमा छ।
यो ब्याङ्कको सुरक्षाको सबैभन्दा बलियो प्रमाण भनेको यसले पाएको केयर एनपी AAA rating हो। अब यो भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो नेपालमा कुनै पनि कम्पनीले पाउन सक्ने सबैभन्दा उच्च सुरक्षाको ग्यारेन्टी हो। यसको मतलब ब्याङ्कले आफ्नो आर्थिक जिम्मेवारी सजिलै पूरा गर्न सक्छ र लगानीको जोखिम एकदमै कम छ। ल, अब ब्याङ्कको पछिल्लो वित्तीय प्रदर्शन कस्तो छ, त्यसमा डुबौँ। यसका लागि हामी वार्षिक रिपोर्ट र भर्खरै आएको त्रैमासिक रिपोर्टलाई सँगै राखेर हेर्नेछौँ। यो स्क्रिनसट मेरो शेयर खाता एपबाट लिएको हो, जुन हामीमध्ये धेरैले प्रयोग गर्छौं। यसले ब्याङ्कको प्रदर्शनको एउटा मोटामोटी चित्र देखाउँछ।
अब अलिकति नम्बरहरूमा खेलौँ है त। यो पहिलो त्रैमासिक रिपोर्टले केही निकै उत्साहजनक कुराहरू देखाएको छ। हेर्नुहोस् त, ब्याङ्कको निक्षेप सङ्कलन झन्डै 13 अर्बले बढेर 212 अर्ब नाघेको छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, खराब कर्जा अनुपात अर्थात् एनपीएल 3.35 प्रतिशतबाट घटेर 3.01 प्रतिशतमा आएको छ। कर्जाको गुणस्तरमा सुधार आउनु लगानीकर्ताका लागि सधैँ राम्रो सङ्केत हो।
लगानीकर्ताको लागि सबैभन्दा चासोको विषय त प्रतिफल नै हो, होइन र? अब एसबीआई ब्याङ्कको लाभांशको इतिहास कस्तो छ, त्यो हेरौँ।
यो चार्टले प्रष्टै देखाउँछ कि ब्याङ्कले लगातार आफ्ना सेयरधनीलाई राम्रो प्रतिफल दिँदै आएको छ। विगतका वर्षहरूमा सधैँ 10 प्रतिशतभन्दा माथिको लाभांश दिनुले यसको स्थिरतालाई प्रमाणित गर्छ।
र पछिल्लो आर्थिक वर्ष 2081-82 को लागि चाहिँ ब्याङ्कको सञ्चालक समितिले जम्मा 9% लाभांश दिने प्रस्ताव अघि सारेको छ।
यो 9 प्रतिशतलाई कसरी बाँडिएको छ भन्दा 4% चाहिँ बोनस सेयरको रूपमा र बाँकी 5% चाहिँ नगद लाभांशको रूपमा वितरण गर्ने प्रस्ताव छ।
ल, लाभांशको कुरा त भयो, तर ब्याङ्कको भविष्यको योजना के छ त? अब यसबारे कुरा गरौँ।
भविष्यमा अझै बलियो बन्नका लागि ब्याङ्कले चारवटा मुख्य कुरामा ध्यान दिएको देखिन्छ। पहिलो, वायोनो नेपाल एसबीआई एप मार्फत डिजिटल सेवामा जोड दिने। दोस्रो, नयाँ ठाउँहरूमा शाखा विस्तार गर्ने। तेस्रो, जलविद्युत र विद्युतीय सवारी जस्ता दिगो क्षेत्रमा लगानी बढाउने। र चौथो, साना तथा मझौला व्यवसायहरूमा कर्जा दिएर आफ्नो जोखिमलाई विविधीकरण गर्ने।
अवसरको कुरा त गर्यौं, तर हरेक लगानीको अर्को पाटो जोखिम पनि हुन्छ। अब एसबीआई ब्याङ्कले सामना गरिरहेका मुख्य चुनौतीहरू के के हुन्, त्यो पनि हेरौँ। लगानीकर्ताका लागि सबैभन्दा ठूलो चिन्ताको विषय भनेको ब्याङ्कको खराब कर्जा बढ्नु हो। आर्थिक वर्ष 80-81मा 1.96% मात्रै रहेको एनपिएल 81-82मा बढेर 3.53% पुग्यो। यो वृद्धि चाहिँ पक्कै पनि ध्यान दिनुपर्ने कुरा हो।
तर एउटा राम्रो खबर पनि छ। पछिल्लो त्रैमासिक रिपोर्ट अनुसार यो अनुपात घटेर फेरि 3.01 प्रतिशतमा झरेको छ। यसले के देखाउँछ भने ब्याङ्कले यो समस्यालाई समाधान गर्न सक्रिय रूपमा काम गरिरहेको छ।
खराब कर्जा बाहेक अरू केही चुनौतीहरू पनि छन्, जस्तै गत आर्थिक वर्षमा खुद नाफा 9.44 प्रतिशतले घट्यो। त्यसैगरी समग्र अर्थतन्त्रको उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाले पनि ब्याङ्कको नाफामा असर पार्न सक्छ।
ल त, यति सबै राम्रा र नराम्रा पक्षहरूलाई हेरिसकेपछि अब अन्तिम निष्कर्ष के निकाल्न सकिन्छ त? यो विश्लेषणको सार यही हो। यो एक सुरक्षित लगानी हो, जुन छिटो नाफा कमाउने भन्दा पनि आफ्नो लगानी सुरक्षित राख्दै स्थिर प्रतिफल खोज्ने लगानीकर्ताहरूका लागि सबैभन्दा उपयुक्त छ। अन्त्यमा यो स्कोर कार्डले सबै कुरालाई एकै ठाउँमा देखाइदिन्छ।
एकातिर ट्रिपल ए रेटिङ, बलियो प्यारेन्ट कम्पनी, लगातारको लाभांश र राम्रो निक्षेप वृद्धि जस्ता बलिया पक्ष छन्। अर्कोतिर खराब कर्जा, नाफामा आएको कमी र मध्यम वृद्धिको सम्भावना जस्ता कुराहरूलाई पनि विचार गर्नुपर्ने देखिन्छ।
आजको यो वित्तीय विश्लेषण ध्यान दिएर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र प्ले स्टोरबाट हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोला।